ल, यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025मा। र आज म यतै वरिपरि डुलेरै यो प्लास्टिक टिप्ने काम गरिरहेको छु। रेडियो पनि सुन्दैछु। अहिले रेडियो चाहिँ बन्द गरेको छु मैले। यस्तै हेर्नुहोस् न, अब कति म फोहोर टिपिरहन्छु, तर पनि फोहोरहरू कति हुन्छ हुन्छ है भनेर साध्यै छैन। अब भनेपछि हामी कति धेरै जङ्क फुड खाँदो रहेछौँ भन्ने कुरा पनि हो एउटा कुरा चाहिँ। अनि हामी अझै पनि शिक्षित भएका छैनौँ भन्ने लाग्छ। सम्भवतः यो प्लास्टिक फाल्ने व्यक्तिहरूको माझ मेरो सायद भिडियो पुगेको नहुन सक्छ, त्यसले गर्दाखेरि पनि हुन होला। सो हिजो एकदम ठुलो पानी पऱ्यो यतातिर। म खास आज माथि थाम डाँडामा मेरो एकदम मनपर्ने ठाउँ जाने इच्छा थियो, तर हिजो ठुलो पानी पऱ्यो अनि एकदम झोर छ। बाटो बाटोमा एकदम धेरै ठुलो झारहरू छ, त्यस कारणले गर्दाखेरि चाहिँ म माथि जान सकिनँ। अनि यतैतिर फोहोर टिप्न थालेँ, यसो घुमेँ। अनि मलाई पिर चाहिँ के परिरहेछ भन्दाखेरि हिजो साग टन्नै छरेको थिएँ, अनि सबै ठुलो पानी परेपछि, दर्कने पानी परेपछि अब त्यो सबै त्यसले चुट्यो, अब सबै लगिदियो होला भनेर चाहिँ एकदम नमजा लागिरहेछ। बल्ल बल्ल समय निकालेर छरेको है। किसानहरूलाई झन् कति पीडा पर्छ होला, उहाँहरू व्यावसायिक खेती गर्ने व्यक्तिहरूलाई यस्तो भएपछि। अब हामी त सानो तिनो अलिअलि आफूलाई खानको लागि लगाउने मान्छेलाई पनि यस्तो हुन्छ भने किसानहरूलाई त एकदम धेरै ठुलो पीडा पक्कै पनि पर्छ। अनि अब आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले नेपालमा फेसबुक बन्द भएको अवस्था छ। कति कति यताकतामा अलिअलि चलिरहेछ भन्ने पनि सुनिन्छ। मेरो चाहिँ अस्तिको बेलुकादेखि नै बन्द भयो। होइन, नेपाल सरकारले चार पाँच पटकसम्म चाहिँ पत्राचार गरेर सूची दर्ता गर भनेर चाहिँ भनेको, तर नटेरेको कारणले गर्दाखेरि चाहिँ सरकारले बाध्य भएर चाहिँ अहिले बन्द गरेको अवस्था छ। उनीहरूलाई यसरी यो नटेर्नु छ, उनीहरूले हेपेको हो नेपाललाई भन्ने लाग्छ मलाई। आफ्नो देशलाई अरूले हेप्यो भने पक्कै पनि कसैलाई चित्त बुझ्दैन। मलाई चाहिँ त्यो कुराले पक्कै पनि चित्त बुझेको छैन। सामाजिक सञ्जाल चाहिँ सामान्यतया मानिसहरूले सूचना पाउने एउटा माध्यम पनि बनेको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय धेरै समस्याहरू भइरहेको छ। अनि कतिपयले चाहिँ अब चाहिँ रेडियोको फेरि जमाना आयो, पत्र मित्रता कार्यक्रम चलाउनुहोस् है भनेर पनि धेरैजनाले मलाई भन्दै हुनुहुन्थ्यो। ठिकै छ, त्यस्तो केही छैन। अब सबै कुराहरू आफ्नो समयमा ठिक हुन्छन् होला। सम्भवतः त्यो, होइन, फेसबुकहरूले, सबै यो सञ्जालहरूले पनि सूची दर्ता गर्नेछन् नेपालमा, अनि फेरि हामी सहज रूपमा चलाउन पाउनेछौँ भन्ने अपेक्षा चाहिँ पक्कै पनि गर्नु आवश्यक छ। अलि अप्ठ्यारो त भएको छ, किनभने हामीलाई सामाजिक सञ्जाल बानी परिसकेको कारणले गर्दाखेरि पनि हो। र मेरो अनुरोध चाहिँ हाम्रो आफ्नो एफएमको पनि टिकटक आइडी छ, नेपालीमा छ, आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा भन्ने छ। सो त्यहाँ गएर फलो गरिदिनुहोस्। अनि हामी टिकटकबाट लाइभ आउनेछौँ, रेडियो कार्यक्रमहरू पनि। त्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो टिकटकलाई फलो गरिदिनु होला। प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ जताततै नफालौँ, अरूलाई पनि भनौँ है यो कुरा। हस्, धन्यवाद।